आईएमई पे र खल्ती वालेट मर्ज भई आजदेखि खल्ती बाई आईएमई नामक एकीकृत कारोबार सुरु भएको छ। अब एउटै एपमा समेटिएपछि साबिकका 1 करोड 27 लाख सेवाग्राही कारोबारमा जोडिएका छन्। यो मर्जरसँगै बनेको नयाँ कम्पनी आईएमई खल्ती लिमिटेडको चुक्ता पुँजी 54 करोड रुपियाँ भन्दा धेरै पुगेको छ। सेवाग्राही र पुँजीले खल्ती बाई आईएमईलाई देशकै सबैभन्दा ठूलो डिजिटल वालेट बनाएको छ। यस मर्जरले नेपाली डिजिटल अर्थतन्त्रमा नयाँ आयाम थप्ने कम्पनीको विश्वास छ। यी दुई वालेट मर्जरमा जानु अघि झन्डै एक दशक यता विभिन्न डिजिटल भुक्तानी सेवा प्रदान गर्दै आएका थिए। ब्याज दिने एकमात्र वालेटका रूपमा चिनिएको आईएमई पे रेमिटेन्स, इनड्राइभ भुक्तानी जस्ता सेवामा लोकप्रिय थियो भने Khalti movie booking, event ticketing र आफ्ना इनोभेटिभ फिचरहरूका कारण युवा पुस्तामा चर्चित थियो। साबिक आईएमई पे प्रयोगकर्ताहरूका लागि खल्ती बाई आईएमईमा माइग्रेट हुने सुविधा उपलब्ध छ। यस प्रक्रिया मार्फत आईएमई पे वालेटमा रहेका रकम, ब्याज, रिवार्ड पोइन्ट तथा सम्पूर्ण विवरणहरू नयाँ एपमा स्थानान्तरण हुनेछन्। खल्ती प्रयोगकर्ताहरूले चाहिँ आफ्नो एप अपडेट गर्नुपर्नेछ। आईएमई पे आईएमई ग्रुप अन्तर्गत सञ्चालन हुँदै आएको थियो। यस्तै 4 जना सहसंस्थापकद्वारा स्थापना भएको खल्तीमा पछि वर्ल्डलिङ्क, त्रिवेणी ग्रुप जस्ता कर्पोरेट लगानीकर्ताहरू आबद्ध भएका थिए। आईएमई डिजिटल सोलुसन्सका अध्यक्ष कृष्णप्रसाद शर्माले आईएमई पे र खल्ती बीचको मर्जरबाट बनेको आईएमई खल्ती लिमिटेडले डिजिटल नेपालको सम्भावनालाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। खल्तीका अध्यक्ष मनोज कुमार अग्रवालले नेपाली डिजिटल वित्तीय क्षेत्रको दीर्घकालीन समृद्धिका लागि यो मर्जर ऐतिहासिक कदम भएको र आईएमई खल्ती लिमिटेडले देशभर वित्तीय पहुँचको नयाँ युग सुरु गर्ने बताएका छन्। आईएमई खल्ती लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विनय खड्काले डिजिटल पहुँच विस्तार, डिजिटल साक्षरता तथा समावेशीकरणका लागि थप योजनाहरू रहेको जानकारी दिए। आईएमई पेले डिजिटल सर्भिसेस आइसिटी अवार्ड 2024, HRM award for corporate excellence in the fintech category 2023 र भिसा लिडरसिप कन्क्लेभ नेपाल 2023मा excellence in fintech partnership award प्राप्त गरेको थियो। त्यस्तै खल्तीले Vista global innovation and tech excellence award 2022, 2023 र 2024मा देशकै सबैभन्दा बढी डिजिटल भुक्तानी कारोबार गर्ने सेवा प्रदायक नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL बाट लगातार 2 वर्ष र नेपाल राष्ट्र बैंकबाट डिजिटल कारोबारमा पुर्याएको योगदानको उच्च कदर स्वरूप सम्मान प्राप्त गरेको थियो।